तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। नेकपा एमालेको दशौं अधिवेशन अन्तर्गत सोमबार दिउँसोबाट मतगणना जारी। मंगलबार बिहानसम्म नतिजा आइसक्ने निर्वाचन कमिटिको भनाई। मुग्लिन पोखरा सडकको तनहुँ खण्डको यात्रा कष्टपूर्ण। सडक योजनाले समयमा सडक निर्माणको काम नगर्दा पानी पर्दा हिलो र घाम लाग्दा धुलो हुने समस्या। नेपाल प्रहरी विशेष सुरक्षा गण बेलचौतारा तनहुँमा कार्यरत 130 जना प्रहरी कर्मचारीको स्वास्थ्य परीक्षण र व्यास नगरपालिका वडा नम्बर 4 को सहयोगमा सृजनशील दिदीबहिनी समूहद्वारा मादल बजाउने तालिम सञ्चालन। अब समाचार विस्तारमा। नेकपा एमालेको दशौं अधिवेशन अन्तर्गत सोमबार दिउँसोबाट मतगणना सुरु भएको छ। नयाँ नेतृत्व चयनका लागि सोमबार बिहान मतदान सकिए पश्चात दिउँसो 4 बजेदेखि मतगणना सुरु गरिएको हो। एमालेको दशौं जिल्ला अधिवेशनमा 587 प्रतिनिधि मतदाता रहेकोमा 560 मत खसेको थियो। नेकपा एमालेको जिल्ला अध्यक्षमा हरिराज कँडेल र विष्णुभक्त सिग्देल प्रतिस्पर्धामा छन्। प्रारम्भिक नतिजा अनुसार कँडेलले अग्रता लिएका छन्। मंगलबार बिहानसम्म मतगणना भइसक्ने निर्वाचन कमिटिले जनाएको छ। मतपत्र ठूलो भएको र उम्मेद्वारहरू धेरै भएका कारण मतगणना कार्यमा ढिलाइ भएको छ। पार्टी कार्यालयभित्र कडा सुरक्षाका साथ 3वटा टोली परिचालन गरी मतगणना भइरहेको छ। मतगणनामा निजामती कर्मचारी संगठनमा आबद्ध निजामती कर्मचारीहरू संलग्न छन्। नयाँ नेतृत्वका लागि आइतबार रातिबाट मतदान कार्य भएको थियो। मतदान कार्य रातभर भएको थियो। बिहान 8:45 बजेसम्म भएको मतदानमा 586 मतदाता मध्ये 560 मत खसेको निर्वाचन कमिटिले जनाएको छ। 99 सदस्यीय जिल्ला कमिटिमा विभिन्न भूगोल र क्लस्टरतर्फ गरी 23 जना सदस्य निर्विरोध निर्वाचित भएका छन्। जिल्ला अध्यक्षमा हरिराज कँडेल र विष्णुभक्त सिग्देल, उपाध्यक्षमा राजेश्वर ढकाल र श्रीराम कार्की, सचिवमा प्रदीपराज अधिकारी र अनिल पाण्डे, उपसचिवमा खुलामा खिमबहादुर कुमाल र आरके पोखरेल, महिला उपसचिवमा सुनिता नेपाली र वसुन्धरा घरती प्रतिस्पर्धामा छन्। मतगणनाको प्रारम्भिक नतिजा अनुसार अध्यक्षका दुई उम्मेद्वारबीच कडा प्रतिस्पर्धा भएको छ। मुग्लिन पोखरा सडक खण्ड अन्तर्गत तनहुँ क्षेत्रमा यात्रा कष्टकर बनेको छ। सडक योजनाले समयमा सडक निर्माणको काम नगर्दा पानी पर्दा सडक हिलो हुने र घाम लाग्दा धुलो हुने समस्या छ। पानी पर्नासाथ सडक हिलाम्य हुने र घाम लाग्दा धुलाम्य हुने गरेको छ। स्तरीय सडक नहुँदा पैदल यात्री समेत समस्यामा पर्न बाध्य छन्। थर्पु बजारबाट अकला मन्दिरसम्मको भागमा काम नहुँदा समस्या भएको छ। अधिकांश ठाउँमा एकतर्फी कालोपत्र भए पनि थर्पु बजारबाट अकलासम्मको भागमा कामको गति निकै सुस्त भएको स्थानीयको भनाइ छ। म्याग्देको रिठे पानीमा सडक नै जलमग्न छ। साना सवारी साधन आवत जावतमा समस्या हुँदै आएको छ। दमौलीदेखि आबुखैरेनीतर्फको यात्रा केही सहज भए पनि पोखरा दमौलीतर्फको यात्रा भने अप्ठ्यारो देखिएको छ। पानी पर्दा सडक जाम समेत हुने कारणले सवारी चालकहरू मारमा परेका छन्। निर्माणका क्रममा भएकाले सडक ठाउँ ठाउँमा भत्किएको छ। यात्रामा जोखिम छ। आउँदो वर्षायाममा पोखरा मुग्लिन यात्रा अझै कष्टकर बन्ने सवारी चालकहरू बताउँछन्। पर्यटकीय राजधानी पोखरा जोड्ने मुख्य सडक मार्गको दुरावस्थाका कारण पर्यटन आवागमनमा पनि नकारात्मक प्रभाव परिरहेको छ। 2 वर्ष अघि सुरु भएको उक्त सडक विस्तार तथा स्तरोन्नति सुस्त गतिमा हुँदा समस्या निम्तिएको हो। आयोजनाको पूर्वी खण्ड मुग्लिन जामुनेमा हालसम्म भौतिक प्रगति 51% र पश्चिम खण्ड जामुने पोखरामा 17% पुगेको जनाइएको छ। पूर्वी खण्डको 14 किलोमिटर दूरीमा दुईतर्फी 4 लेन र 12 किलोमिटरमा एकतर्फी 2 लेन सडक कालोपत्र भइसकेको आयोजना कार्यालयले जनाएको छ। उक्त खण्डमा पर्ने 17 साना ठूला पक्की पुलमध्ये 14वटा बनिसकेको र 3वटा निर्माणाधीन छन्। माथिमा बन्ने सिग्नेचर पुल भने छुट्टै ठेक्का मार्फत निर्माण भइरहेको छ।
बाँकी ठाउँमा कालोपत्रका लागि बेस हाल्नेदेखि कलभर्ट, नाली, पर्खाल लगायत पूर्वाधार तयारीका काम भइरहेको जनाइएको छ। 41.45 किलोमिटरको पूर्वी खण्डमा 78 वैशाखदेखि निर्माण कम्पनी चाइना कम्युनिकेसन कन्स्ट्रक्सनले काम सुरु गरेको थियो। पूर्वी खण्डमा पर्ने तनहुँको दमोली र डुम्रे बजारमा 6 लेन र बाँकी खण्डमा 4 लेनको सडक बन्नेछ। आयोजनाको पश्चिम खण्ड पोखरा जामुनेका प्रमुख राजेश प्रसाद पौडेलले उक्त सडक खण्डको काम सकिन अझै 2 वर्ष लाग्ने बताए। हालसम्म पश्चिम खण्डको भौतिक प्रगति 17% छ। कुनै अवरोध आएन भने 2 वर्षभित्र काम सकिन्छ, उनले भने। कतिपय ठाउँमा सडक दायाँ बायाँका भौतिक संरचना, विद्युत पोल, खानेपानी र सिंचाईका पूर्वाधार व्यवस्थापन गर्न काम बाँकी रहेको उनको भनाइ छ। पश्चिम खण्डमा हालसम्म 5.5 किलोमिटर सडक कालोपत्र भइसकेको जनाइएको छ। तनहुँको थर्पु, तुरतुरे, कास्कीको तल्लो गगनगौडा लगायत खण्डमा कालोपत्रको तयारी गरिएको प्रमुख पौडेलले जानकारी दिए। आगामी असारभित्र 30% भौतिक प्रगति हासिल गर्ने लक्ष्यसहित आयोजनाको कामलाई गति दिएको उनको भनाइ छ। तनहुँको जामुनेदेखि पोखराको सेती पुलसम्म 38.88 किलोमिटर दूरी रहेको पश्चिम खण्डको आधा सडक 6 लेन र आधा जति 4 लेन बन्नेछ। आयोजनाको पश्चिम खण्डको निर्माण पूर्वी खण्डको भन्दा 6 महिनापछि सुरु भएको थियो। सडकको अधिकार क्षेत्रभित्रका संरचना, विद्युत पोल, खानेपानीका पूर्वाधार आदि हटाउन समय लागेकाले सडक निर्माणमा ढिलाइ भएको प्रमुख पौडेल बताउँछन्। पश्चिम खण्ड अन्तर्गत दुलेगौडा र मुख्य बजार क्षेत्रको सडक 46 मिटर हुनेछ। जामुनेदेखि कुम्ले खोलासम्ममा 18 मिटर र बाँकी खण्डमा 23 मिटर सडक कालोपत्र हुने जनाइएको छ। पश्चिम खण्डमा 12वटा पक्की पुल र 100को हाराहारीमा कलभर्ट बनिरहेको आयोजना कार्यालयले जनाएको छ। पोखराको सेती नदीमा सिग्नेचर पुल निर्माणाधीन अवस्थामा छ। चिनिया निर्माण कम्पनी एनहुई कायुयान हाइवे एन्ड ब्रिज कन्स्ट्रक्सनले 7 अर्ब 40 करोड 46 लाख रुपैयाँमा पश्चिम खण्डको निर्माण ठेक्का लिएको हो। कुल 81 किलोमिटर दूरीको सो सडक एसियाली विकास बैंकको अनुदान सहयोगमा विस्तार तथा स्तरोन्नतिको काम भइरहेको हो। नेपाल प्रहरी विशेष सुरक्षा गण बेलचौतारा तनहुँमा कार्यरत 130 जना प्रहरी कर्मचारीहरूको स्वास्थ्य परीक्षण गरिएको छ। नेपाल प्रहरी विशेष सुरक्षा गण बेलचौतारा तनहुँको विशेष अनुरोध र जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्र बेलचौताराको समन्वयमा गणमा कार्यरत प्रहरी कर्मचारीको स्वास्थ्य परीक्षण गरिएको गण प्रमुख केदार खनालले जानकारी दिए। शिविरमा स्वास्थ्य कर्मीले प्रहरी कर्मचारीको प्रेसर, सुगर चेक जाँच गर्नुका साथै परामर्श समेत दिएको छ। गणमा नै निशुल्क स्वास्थ्य शिविर सञ्चालन हुँदा प्रहरी कर्मचारी लाभान्वित भएका छन्। शिविरमा केन्द्र प्रमुख डाक्टर रामकुमार श्रेष्ठ सहित 6 जना स्वास्थ्य कर्मीले सेवा दिएका थिए। शिविरमा प्रेसर, सुगर चेक जाँचका साथसाथै अन्य स्वास्थ्य परामर्श सेवा समेत प्रदान गरिएको थियो। पछिल्लो समय गणमा केदार खनाल प्रमुख भएर आएपछि सामाजिक कामहरू धेरै भएका छन्। गण परिसरमा रहेको नवनिर्मित भगवती मन्दिरमा लामो समयसम्म प्राण प्रतिष्ठा तथा मूर्ति प्रतिस्थापन नभए तापनि खनाल आएपछि प्रतिस्थापन गरिएको थियो। खनालकै सक्रियतामा मूर्ति खरिद गरी प्राण प्रतिष्ठा तथा मूर्ति प्रतिस्थापन समेत गरिएको हो। व्यास चारका दिदीबहिनीहरूका लागि 15 दिने मादल बजाउने तालिम सञ्चालन गरिएको छ। वडा कार्यालयको आर्थिक सहयोगमा दिदीबहिनीहरूका लागि मादल बजाउने तालिम सञ्चालन गरिएको सिर्जनशील दिदीबहिनी समूहकी अध्यक्ष भगवती नेउपानेले बताइन्। मादल बजाउने तालिमले संस्कार संस्कृतिको संरक्षणमा मद्दत पुग्ने अध्यक्ष नेउपानेको विश्वास छ।
के अरे यो हाम्रो नेपालको संस्कार संस्कृतिको लागि असाध्यै आवश्यक ठानियो। हामी महिलाहरूले संस्कार संस्कृति जोगाउनलाई पूजामा, बिहामा, शुभ कार्यहरूमा मादल चाहिँ हाम्रो एउटा चाहिँ देउता पालादेखिको देवीहरूले बजाएको हुनाले यो चाहिँ अति आवश्यक ठानिएर माग गरियो र अनि वडाले पनि दिनुभयो र त्यहाँ सञ्चालन गरिएको हो। हाम्रो टोल छिमेकीमा, हाम्रो वडामा जहीँ तहीँ घर घरमा चाहिँ मादल बजाउने मान्छेको अभाव हुँदै गएको कारणले हामी दिदीबहिनीहरूले, हाम्रो सृजनशील दिदीबहिनीहरूले चाहिँ मादल बजाउने एउटा के अरे तालिम ल्याउनु पर्यो, माग गर्नु पर्यो भनेर समितिले निर्णय गरेको निर्णयअनुसार माग गरिएको हो। अहिले जम्मा पनि भइयो, एकदम वडाले पनि दिनुभयो, एकदम सक्सेस भएको छ के अरे कार्यक्रम। मादल बजाउने तालिम पाएपछि संस्कार संस्कृतिको के अरे मादल बजाउने तालिम पायो भने हाम्रो संस्कृतिको संरक्षण हुन्छ भनेर माग गरेको।
मादल बजाउने तालिमले महिला दिदीबहिनीहरूलाई आत्मनिर्भर बनाउन थप मद्दत पुग्ने व्यास चारका वडाध्यक्ष मनबहादुर गुरुङले बताए। कला र संस्कृतिले धनी देश नेपाल भए तापनि पछिल्लो समय मौलिक लोक संस्कृतिहरू लोप हुन लागेको हुँदा यसको संरक्षण गर्ने दायित्व सबैको भएको गुरुङको भनाइ छ। कार्यक्रममा वडाभित्रका 17वटै टोलका महिला दिदीबहिनीहरूको उत्साहजनक सहभागिता रहेको व्यास सरकी वडा सदस्य गौकुमारी न्यौपानेले बताइन्। दिदीबहिनीहरूका महत्त्वपूर्ण चाड पर्वमा मादल बजाउने सिप भएका दिदीबहिनीको अभाव खड्किएको महसुस भएको हुँदा दिदीबहिनीमा सिप विकास गरी आत्मनिर्भरता प्रदान गर्नका लागि तालिम सञ्चालन गरिएको न्यौपानेले बताइन्। यही वैशाख 25 गतेबाट तालिम सञ्चालन गरिएको बताइएको छ। तालिममा वडाका 50 जना दिदीबहिनीहरूको सहभागिता रहेको छ। म्याग्दे गाउँपालिका वडा नम्बर 1 दुबुङ डाँडामा चण्डी पूजा धुमधामका साथ सम्पन्न भएको छ। चण्डी पूजाका लागि जामुने, साँगे, मनपाङ, दमौली, पोखरा लगायतका क्षेत्रबाट हजारौं भक्तजनहरू आएका थिए। आइतबार एक मूल पुजारी सहित 8 जना अन्य पुजारीद्वारा बाजागाजाको साथमा पूजापाठ गरिएको हो। भागकाल गर्ने र मनोकांक्षा पूरा हुने विश्वासका साथ भक्तजनहरू मन्दिर पुग्ने गर्दछन्। मन्दिरमा बलि चढाउने परम्परा समेत चलिआएको छ। अक्षय तृतीया पछिको पहिलो आइतबार रहेको चण्डी पूजामा मेला भर्न भक्तजनहरू पुग्ने गर्दछन्। आइतबार रहेको मेलामा 5000 बढी भक्तजनले चण्डीदेवी मन्दिरको दर्शन गरेको मन्दिर संरक्षण समितिका अध्यक्ष एवं अक्षय कोषका अध्यक्ष काजीमान श्रेष्ठले बताए। गाउँमा सङ्कट पर्दा चण्डीदेवीलाई सम्झने र सङ्कटको अन्त्य भएपछि मन्दिरमा गएर बलि दिने गरिएको स्थानीय बुढापाकाहरू बताउँछन्। लामो खडेरी परेका बेलामा समेत चण्डी पूर्णिमाका दिन मन्दिरमा बलि चढाउँदा वर्षा हुँदै आएको मन्दिर संरक्षण समितिका पदाधिकारीको विश्वास छ। रुखमा च्यापिएको जाँतो, गणेशको सुँड जस्ता देवी देवताको आकृति, वरिपरिको हरियाली जङ्गल र यहाँबाट देखिने रमणीय दृश्यले यहाँ पुग्ने भक्तजनको ध्यान खिच्ने गरेको दबुङ बेसी टोल विकास संस्थाका अध्यक्ष माधव पुलामी मगरले बताए। विशेष गरी चण्डी मेलामा गाउँमै फलेको काँक्रो, केरा, उसिनेको तरुल, पिँडालु, दही लगायतका स्थानीय उत्पादन एवं फलफुलको व्यापार हुने गर्दछ। चण्डीदेवी मन्दिरमा अन्य महिनाको पहिलो आइतबारका दिन मासिक पूजा समेत हुँदै आएको छ। रुम टु रिडको आर्थिक तथा प्राविधिक सहयोगमा पढ्नका लागि कोठाद्वारा सञ्चालित बालिका शिक्षा कार्यक्रम अन्तर्गत सोमबार रिसिङ गाउँपालिका वडा नम्बर 1 मा रहेको शुक्ला माध्यमिक विद्यालयमा शिक्षकसँग सिकाइ आदान प्रदान कार्यक्रम सम्पन्न भएको छ। तनहुँको व्यास नगरपालिका, म्याग्दे गाउँपालिका र रिसिङ गाउँपालिकाका शिक्षक निर्देशित मोडल सञ्चालित 5वटा विद्यालयका फोकल शिक्षकसँग उक्त सिकाइ आदान प्रदान कार्यक्रम भएको हो। शिक्षक निर्देशित मोडल जीवन उपयोगी सिप तालिम अन्तर्गत आफूमा भएको सकारात्मक गुणहरूको पहिचान तथा अभिव्यक्त गर्न र साथीहरूको प्रशंसा गर्ने अभ्यास एवं यसको महत्त्वको बारेमा कार्यक्रमको अवसरमा प्रकाश पारिएको थियो। कार्यक्रममा रिसिङ गाउँपालिका शिक्षा शाखा प्रमुख सुभाष चन्द्र राणा भाटले कक्षामा जाँदा विद्यार्थीको साथी बनेर लिने कक्षा अत्यन्तै प्रभावकारी हुने र त्यो रुम टु रिड बालिका शिक्षा कार्यक्रममा पाएको बताए। नित्यानन्द पाण्डेले कार्यक्रमले विद्यार्थीहरूको उत्साह, आँट र साहस बढाउनमा मद्दत पुर्याएको भन्दै विद्यार्थीहरूमा फरकपनासँगै आत्मबल बढाउन समेत मद्दत मिलेको बताइन्। विद्यालयका प्रधान अध्यापक केशर बहादुर थापाले कार्यक्रमका लागि शुक्ला मावि नै छनौट गरेकोमा धन्यवाद दिँदै योजना निरन्तरताका लागि अनुरोध गरेका थिए। उक्त अवसरमा वरिष्ठ कार्यक्रम सहायक मन्जु लोहनी तथा सामाजिक परिचालक कला विमलीले कार्यक्रम सञ्चालन एवं सहजीकरण गरेका थिए। रुम टु रिड तथा पढ्नका लागि कोठाद्वारा सञ्चालित बालिका शिक्षा कार्यक्रमबाट तनहुँका 18वटा सामुदायिक विद्यालयमा अध्ययनरत झन्डै 1500 जना छात्रा विद्यार्थीहरू लाभान्वित छन्। तनहुँको भानु नगरपालिका, व्यास नगरपालिका, म्याग्दे गाउँपालिका, बन्दीपुर गाउँपालिका, रिसिङ गाउँपालिका, शुक्ला गण्डकी नगरपालिका र भीमाद नगरपालिकामा उक्त कार्यक्रम चल्दै आएको छ। विद्यालयमा बालिका शिक्षा कार्यक्रम सञ्चालन भएको रिसिङ गाउँपालिका वडा नम्बर 1 मा रहेको शुक्ला माध्यमिक विद्यालय कक्षा 7 मा अध्ययनरत छात्राहरूले जीवन उपयोगी शिक्षाले आफूहरूको आत्मबल बढाएको बताएका छन्। शुक्ला माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आशा नेपालीको अध्यक्षतामा भएको कार्यक्रममा रिसिङ गाउँपालिका कार्यपालिका सदस्य सबिना राणा, शिक्षक अभिभावक संघकी अध्यक्ष मेनुका थापा, रुम टु रिडका कार्यक्रम सहायक मिना मस्कोटी लगायतले भनाइ राखेका थिए। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन।
नेकपा एमालेको दशौँ अधिवेशन अन्तर्गत सोमबार दिउँसोबाट मतगणना जारी। मंगलवार बिहानसम्म नतिजा आइसक्ने निर्वाचन कमिटीको भनाई। मुग्लिन पोखरा सडकको तनहुँ खण्डको यात्रा कष्टपूर्ण। सडक योजनाले समयमा सडक निर्माणको काम नगर्दा पानी पर्दा हिलो र घाम लाग्दा धुलो हुने समस्या। नेपाल प्रहरी विशेष सुरक्षा गण बेलचौतारा तनहुँमा कार्यरत 130 जना प्रहरी कर्मचारीको स्वास्थ्य परीक्षण र व्यास नगरपालिका वडा नंबर 4 को सहयोगमा सृजनशील दिदीबहिनी समूहद्वारा मादल बजाउने तालिम सञ्चालन। गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।